ओली प्रधानमन्त्री हुँदाका राजनीतिक सल्लाहकार राजन भट्टराई अहिले कम्बोडियामा छन्। यो संयोग मात्रै हो कि के हो भन्ने आशंका पनि उब्जिरहेछ।
दुर्गा प्रसाईलाई पक्राउ गर्ने बित्तिकै तपाईँले राजन भट्टराई भन्ने मान्छेलाई कम्बोडिया नै किन पठाउनु पर्यो? सरकारले राम्रो काम गर्यो, के चाहिँ राम्रो काम, के चाहिँ असल काम सरकारको काम? र तपाईँको विरुद्धमा चाहिँ अब कसले छानबिन गर्ने त? यसका प्रधानमन्त्रीको चरित्रको विषयमा, राज्य प्रणालीको विषयमा कुरा उठेपछि त आम जनतालाई जानकारी सुसूचित हुन छलफल त हुनु पर्यो नि। मेडिकल व्यवसायीसँगको टसलको कुरालाई लिएर यत्रो राज्य सत्तासँग राज्य सत्ता हाँकेर बसेको राजनीतिक दलले प्रतिशोधको भावनाले काम कार्यवाही गर्ने? बाबा, संसारलाई थाहै छैन तपाईँको राम्रो काम, तपाईँले राम्रो गरिस् भन्दैमा हुन्छ? नभए राम्रो काम गराएर छ भने तपाईँले प्रचारै गर्नु पर्दैन। हामीले भन्दैमा हुन्छ कि त्यो लगेको सबुत चाहियो? केपी शर्मा ओली, एमालेका मान्छे यिनीहरू सबै दुधले धुवाएका छन्, राम्रा छन्, यिनीहरू भ्रष्ट छैनन् भन्ने मेरो कथन होइन, अभियोजन होइन। अनुसन्धानको लागि नहुन पनि सक्छ, भोलि अनुसन्धान गर्दै गर्दा नपनि होला।
एमाले जुन जनजागरण अभियान भनेर एउटा अभियान सञ्चालन गर्न खोजिरहेछ, आफ्ना 1 लाख कार्यकर्ता काठमाडौँमा उतार्ने उसको योजना छ।
आफू सत्तामा बसेर तपाईँ अराजकता र भ्रमको खेती भन्ने भने।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
कम्बोडियाको विषय अहिले चर्चामा छ। एमाले अध्यक्ष अहिलेका प्रधानमन्त्रीको लगानीमा कम्बोडियामा पनि लगानी छ भन्ने कुरा बाहिरियो। यो विषयलाई कसरी हेर्नुभएको छ? कतिपयले यो प्रमाण जुन प्रस्तुत गरे दुर्गा प्रसाईले, यो नामैमा चाहिँ पहिलो दृष्टिमै त्रुटि छ पनि भनिरहेछन्। कतिपयले प्रधानमन्त्रीलाई नै आरोप लगाइसकेपछि आइसकेपछि छानबिन हुनपर्छ यो विषयमा पनि।
पहिलो कुरा त कम्बोडियामा वर्तमान प्रधानमन्त्रीको 21 करोड डलरको लगानीको कुरा जे दुर्गा प्रसाईजीबाट भनौँ जे सार्वजनिक भएको छ, त्यसको प्रामाणिक आधार के हो? र त्यसरी सम्पत्तिको लगानी गर्ने अथवा 21 करोड डलर भनेको हाम्रो नेपाली अर्बौँ रुपियाँ, एक थरी मान्छेहरू भन्छन् ब्याङ्कको एकाउन्ट ब्याङ्कमा छ, एक थरी मान्छेहरू भन्छन् स्मार्ट एक्जिएटा टेलिकममा लगानी गरेको छ भनेर भन्छन्। त्यसरी त्यो लगानी गर्नका लागि उनीहरूको अन्तर्राष्ट्रिय नियम कानुन आदि इत्यादि जे जे होला त्यो कुरा हामीलाई सहयोग, हामीलाई सरोकार त भएन, तर त्यो लगानी गरेको छ भन्ने कुराको सबुत चाहिँ के छ? हामीले भन्दैमा हुन्छ कि त्यो लगेको सबुत चाहियो, अथवा यो व्यापारीबाट, यो कम्पनीबाट, अथवा एकछिनलाई मान्नुहोस् यहीँका पनि व्यापारी जे काम कार्यवाही गर्ने होलान्, ठिक छ, केपी शर्मा ओलीजीले अमुक व्यापारी मान्छेलाई त्यो मेरो नाउँबाट त्यो स्मार्ट एक्जिएटा टेलिकममा लगानी गर्दै म तँलाई यहाँ तेरो यो काम कार्यवाही आदि इत्यादि, एकछिनलाई भन्नुहोस् न, अहिले डेडिकेटेड ट्रङ्क लाइनवाला कुरा धेरै चल्या छ, कुलमानवाला कुरा चल्या छ, कि त्यसरी कुनै व्यापारी मार्फत लग्यो लगाइयो भन्नु पर्यो। होइन भने त्यो सम्पत्ति नेपालबाट निस्किएको त देखिनु पर्यो। होइन भने अब हामीले आज बिहानमा सुन्दै थिएँ, संसारका सबैभन्दा धनी मानिसहरूको सूचीमा पर्ने मान्छे मध्ये अम्बानीजी अथवा भारतीय अम्बानी परिवारको पनि उनीहरूले पनि 200 करोड डलर चाहिँ अमेरिकाको कुनै एउटा संस्थामा लगानी घुस आदि इत्यादि दिएर आफ्नो काम कार्यवाही निकाले भनेर अहिले अमेरिकी अदालतमा छानबिन हुँदैछ। अहिले दुर्गाजीहरूले भन्नुभएको कुरा यदि यो नेपालबाट अवैध रूपमा आएको सम्पत्ति हो भनेपछि त कम्बोडियाको सरकारले पनि त छानबिन गर्छ नि। एक र अर्को कुरा, अहिले दुर्गाजीले यो कुरा प्रमाण जुटाउनका लागि 1 करोड 11 लाख खर्च भयो भनेर भन्नुहुन्छ। अनि यो उहाँको चाहिँ सम्पत्तिको स्रोत के हो यो खर्च गर्ने? र विदेशमा यसरी लगानी गर्ने मान्छेहरूमध्ये केपी शर्मा ओली मात्रै हो? शेरबहादुर देउवा अथवा आरजू देउवा, पुष्पकमल दाहालजी अथवा जो जो हाई प्रोफाइलमा हुनुहुन्छ उहाँहरूको विदेशी उस सङ्घ संस्थामा लगानी छ कि छैन?
पुष्पकमल दाहालजीकै पनि विदेशी सङ्घ संस्थामा लगानी छ भनेको छ। तर यसरी फोटो दिएर यसरी नामगाम दिएर जे कुरा गरिएको छ त्यो कागजपत्रहरूको सत्यता के हो? त्यो सत्यता त प्रमाणित गर्नु पर्ला। र अहिले अब मुद्दा चलिसकेपछि त्यो कुराको प्रमाण त दुर्गा प्रसाईजीले प्रमाणित गर्नुहोला। अनि दुर्गा प्रसाईजीले यदि त्यो कुरा प्रमाणित गर्नुभयो भने त सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा प्रधानमन्त्री भएकै कारणले प्रधानमन्त्रीले चाहिँ अपराध गर्न पाउँछ भन्ने कुरा त हुँदैन नि। यसैले अहिले जे भनेर सरकारले उहाँलाई समातेको छ अथवा यो फेक हो, जे जे कुरा हो भनेको छ, यो सत्य हो भन्न पाउने ठाउँ त उहाँलाई अदालतले दियो। उहाँले त्यो सत्य प्रमाणित गर्नुभयो भने त सरकार त पतन हुने भयो नि त। फेरि होइन भनेदेखि एउटा कुनै ब्याङ्कमा अथवा कुनै संस्थामा रहेको सम्पत्ति यो यसको यति छ, यो त्यसको त्यति छ भनेर सार्वजनिक रूपमा कसैले थाहा जानकारी दिने कुरा हुन्छ भन्ने कुरा मलाई लाग्दैन। र अहिले उहाँसँगै अरू 10 जना मान्छे पक्राउ परेका छन्। त उहाँकै घरमा यो 10 जना मान्छेहरू, उहाँ एउटा अभियन्ताको रूपमा हुनुहुन्छ र उहाँको त्यो 9वटा मोबाइल बरामद हुन्छ अनि 3-3वटा ल्यापटप हुन्छ र त्यो कुरालाई छानबिन गर्ने अनुसन्धान अधिकृतहरूले चाहिँ यसमा यो यो प्रकारको गतिविधिहरू, नक्कली कागजातहरू पाइयो भनेर भन्छ भने अहिले पूर्वाग्रहका साथ होइन यो त केपी शर्मा ओलीलाई चाहिँ ड्यामेज गर्नका लागि भन्यो भन्ने एक थरी, र होइन यो त केपी शर्मा ओली आफू सत्तामा भएको हुँदाखेरि यो काम कार्यवाही गर्यो। र फेरि अर्को कुरा मैले आम सञ्चारमा अरूमा पनि भनेको छु र धेरै श्रोताहरूले अब उहाँहरूलाई आफूलाई लागेको कुरा कमेन्ट गर्नु पनि भएको छ। साँच्ची भन्ने हो भने मैले धेरै ठाउँमा भनेको छु, यो मार्सी चामल भन्ने मलाई थाहा थिएन, मार्सी भात मार्सी खाना भन्ने मलाई थाहा थिएन। यो माओवादीसँग संलग्न भएका, पहिले माओवादीसँग संलग्न रहेर पुष्पकमल दाहाल र केपी शर्मा ओलीजीसँग मार्सी चामलका भातसात खाने आदि इत्यादि सहकार्य गर्ने काम कार्यवाही त दुर्गाजीले गर्नुभएको हो। अनि माओवादी छोडेपछि उहाँले नेकपा माओवादीलाई जे आफ्नो प्रकारको जे जे कुरा भन्नु गर्नुभयो होला। त्यसै गरेर केपी शर्मा ओलीजीसँग कुनै कारणले उहाँको आफ्नो तलमाथि भयो होला। अनि त्यो तलमाथि हुने बित्तिकै राजा ज्ञानेन्द्रलाई चाहिँ मेची खोलामा मेची उसमा ल्याएर काम कार्यवाही गर्ने कुरा गर्दा अनि फेरि यो केपी शर्मा ओलीजीसँग चाहिँ यो द्वन्द्व गर्नुभयो होला। यस कारणले गर्दाखेरि यो कतै व्यक्तिगत अहम तुष्टिको कारणले त यो काम कार्यवाही भइरहेका छैन। होइन भने एउटा मुलुकको ठिक छ, केपी शर्मा ओली एमालेका मान्छे यिनीहरू सबै दुधले धुवाएका छन्, राम्रा छन्, यिनीहरू भ्रष्ट छैनन् भन्ने मेरो कथन होइन। तर के हो भनेदेखि त्यो बराबर तपाईँ एउटा व्यक्ति एउटा पार्टीसँग त्यो बराबरको शक्तिमा जुझ्ने तागत, क्षमता, ज्ञान, बुद्धि, अर्ती कहाँबाट आयो होला? र अहिले लरेन्स बिश्नोई भन्ने जुन भारतीय ग्याङस्टारको कुरा चाहिँ अनुसन्धानबाट आइराखेको छ, यो लरेन्स बिश्नोई भन्ने मान्छे त नेपाल र नेपाली जनता, नेपालको राष्ट्र राष्ट्रियता अथवा कुनै केही पार्टी दलसँग त सम्बन्ध छैन होला। र अनुसन्धान गर्ने निकायले लरेन्स बिश्नोई नै किन भन्यो त? अर्को हर्के बिर्खे पनि भन्न सक्थ्यो होला र त्यो भारतीय ग्याङस्टार होइन भन्ने कुरा पनि छैन होला। यसैले गर्दाखेरि पुष्पकमल दाहालजीसँग मिसअन्डरस्ट्यान्ड भयो केपी ओली शर्माजी, अनि केपी ओली शर्माजीसँग पनि मिसअन्डरस्ट्यान्डिङ भएपछि देशको सत्ताधारी पार्टीसँग एउटा नागरिक बचाउ महाअभियान समिति चलाएर तपाईँले जुन राष्ट्रव्यापी यो जे आन्दोलन आदि इत्यादि जे गर्नुभएको छ त्यसको साधन स्रोत शक्ति सम्पत्ति के? अब तपाईँले भन्ने गर्नुहुन्छ मैले लगानी गरेको छु, मैले खर्च गरेको छु भने तपाईँको आफ्नै 5.5 अर्ब लोन रहेछ नेपाल सरकार अथवा नेपालको ब्याङ्क तथा वित्तीय संस्थामा। त्यो 5.5 अर्ब ब्याङ्कले जे लोन लगानी गरेको छ होला, त्यो ब्याङ्कले त्यो पैसा कहाँबाट ल्यायो? तपाईँ हामी जस्ता जनताको निक्षेप हो कि होइन? अनि त्यसबारेमा यो अहिले केपी शर्मा ओलीजीको बारेमा तपाईँले जे कुरा भन्नुभयो, 1 करोड 11 लाख खर्च गरेर यो काम कार्यवाही गरेँ भनेर जे भन्नुभयो, यसको पछाडि यो गर्नुको औचित्य के छ? यसैले गर्दा अब अहिले अनुसन्धानको दायरामा अनुसन्धान निकायले, हाम्रो अपराध अनुसन्धान निकायले, ब्युरोले जे छानबिन गरिराखेको छ र अदालतले जे म्याद थप गरेको छ, अदालतले म्याद थप गर्ने बित्तिकै यो हाम्रो फौजदारी संहिता 2074 ले व्यवस्था गरेको छ, कुनै पनि व्यक्तिलाई गिरफ्तार गरेको मितिले बाटाको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष लग्नुपर्छ र मुद्दा हेर्ने अधिकारी समक्ष म्याद थप गर्नका लागि, म्याद माग्नका लागि अनुसन्धान अधिकारीले लाँदा तबसम्म भएका अनुसन्धानको प्रगति कति भएको छ त्यो देखाउनुपर्छ र यो यो कुरामा अनुसन्धान अझै गर्न बाँकी छ, त्यसैले हामीलाई निर्णय के अरे हामीलाई समय दिनुहोस् भन्दा त्यतिखेरै अभियुक्तको तर्फबाट कानुन व्यवसायीले बहस पैरवी गर्न पाउनुहुन्छ। होइन यो चाहिँ कसुर होइन, आदि इत्यादि होइन, यो अनुसन्धान गर्नुपर्ने छैन, त्यो सबै कुरा न्यायाधीशले सुनेको हुन्छ। त्यो सबै सुनेर अहिले अब अदालतको आदेशले उहाँलाई अनुसन्धानको लागि, अभियोजन होइन, अनुसन्धानको लागि, नहुन पनि सक्छ, भोलि अनुसन्धान गर्दै गर्दा नपनि होला, त अदालतले अहिले म्याद थप कुरा गर्यो भनेदेखि अब यो त अदालतको विचाराधीन भयो। अदालतको विचाराधीन विषयमा कति बोल्ने कति नबोल्ने, त्यति भन्दा भन्दै पनि राष्ट्रिय महत्त्वको विषयमा, देशका प्रधानमन्त्रीको चरित्रको विषयमा, राज्य प्रणालीको विषयमा कुरा उठेपछि त आम जनतालाई जानकारी सुसूचित हुन छलफल त हुनु पर्यो नि। र छलफल गर्दाखेरि आग्रहका साथ गरिने अथवा न्यायिक प्रक्रिया विधिको शासनलाई सम्मान गरेर गरिने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
तर धेरैले चाहिँ प्रधानमन्त्री केपी ओलीको विषयमा जुन कुरा उठिसकेपछि दुर्गा प्रसाईलाई हिरासतमा राख्ने होइन कि प्रधानमन्त्री केपी ओलीका विरुद्धमै छानबिन समिति बन्नुपर्छ, उनलाई छानबिन गर्नुपर्छ, छानबिनको दायरामा प्रधानमन्त्रीलाई पनि तान्नुपर्छ भनेर नि भनिरहेछन्।
अब यो भाषा मैले सम्झाउन सकेँ जस्तो लागेन। अनुसन्धान र छानबिन गर्ने मैले अघि नै भने, पदमा भएको कारणले कानुन नलाग्ने होइन नि। साँच्ची भन्ने हो भने त अख्तियारको दुरुपयोग, भ्रष्टाचार भन्ने त सधैँ पदमै बसेको मान्छेले गर्छ। हिजो रवि लामिछानेको बारेमा रवि लामिछाने पदमै हुँदाखेरि छानबिन भयो त, अहिले रवि लामिछाने मान्य हुँदै छानबिन भयो त। त्यसै कारणले गर्दाखेरि छानबिन गर्ने कुरा अब अहिले मैले त फेरि तपाईँलाई भने, अदालत समक्ष म्याद थप गर्न लाँदाखेरि त जे जे कारणले हामीले समात्यौँ भन्यो, त्यो अनुसन्धान गर्ने निकायले त त्यो कागजहरू त देखायो। न्यायाधीशले होइन यो कसुर चाहिँ अब यो कृत्य हुन सक्छ अथवा यो के भन्ने अब मानहानि अपमानको विषय हुन सक्छ र देशको प्रधानमन्त्रीको एउटा राष्ट्रिय सम्मानको प्रश्न हुन सक्छ भन्ने कुराले गर्दाखेरि अदालतले म्याद थप गरिदियो। अदालतले म्याद थप गरिदियो, यसको मतलब प्रधानमन्त्रीको विरुद्धमा पनि त जाहेरी दरखास्त दिए हुन्छ नि। प्रधानमन्त्रीको विरुद्धमा जाहेरी दरखास्त दिने, ल प्रधानमन्त्रीजीले यो यो कुरा गरेकै हो, केपी शर्मा ओलीजीले गरेको हो भन्ने कुरा हामीले दिएको छ, त्यसकारण त्यो पनि छानबिन होस् भनेर भन्नका लागि कसले रोक्या छ? अब फेरि एक थरी मान्छे भन्ने हुन्छन्, होइन हामी त त्यो छानबिन गर्न गयौँ भने त हाम्रो त दरखास्तै लिँदैन नि त, सरकारै उनीहरूको छ भनेर भन्ने कुरा गर्छन्। तपाईँले प्रहरीकोमा छानबिन के अरे जाहेरी दरखास्त दिन जानुभयो र उसले लिएन भने उसले नलिएको कारण जनाउनुपर्छ। एकछिनलाई मान्नुहोस् बल प्रयोग गरेँ, म तेरो निवेदन पनि लिन्न, कारण पनि जनाउँदिनँ भन्यो भने तपाईँ सरकारी वकिलकोमा जानु, सरकारी वकिलले पनि गरेन भनेदेखि जसरी रिगलवाला केसमा सावित्रा कडेरिया कि सावित्रा कठायतले अहिले पनि सर्वोच्च अदालतमा उहाँको लोग्ने मारेको जारी आदि इत्यादिको बारेमा निवेदन लिएर, रिट निवेदन लिएर कारवाही गरिराखेको छ। यिनीहरू यिनीहरू कसुरदार हुन् भनेर हामी जाहेरी दरखास्त दिन गयौँ। तर के हो भने विधिको शासन चाहिँ भएन, यिनीहरूले गरेनन्। त्यसकारण सम्मानित सर्वोच्च अदालतले आदेश गरोस्, सरकारका नाउँमा यो छानबिन होस्। एटर्नी जनरलको आदेशलाई, एटर्नी जनरलको अफिसको नाउँमा चाहिँ परमादेश छानबिन गर्नु भन्ने परमादेश जारी गरी पाऊँ भन्न त पाइयो नि। अनि त्यसैले छानबिन हुनुपर्छ चाहिँ भन्ने, तपाईँ त्यो प्रक्रियामा जानुहोस् न, अनि त्यहाँबाट फेरि अर्को कुरा आफ्नो ठाउँमा कोर्स अगाडि बढ्छ।
एमाले जुन जनजागरण अभियान भनेर एउटा अभियान सञ्चालन गर्न खोजिरहेछ, आफ्ना 1 लाख कार्यकर्ता काठमाडौँमा उतार्ने उसको योजना छ। त्यसका संयोजक नै एमालेका प्रभावशाली नेता, पहिलाका ओली प्रधानमन्त्री हुँदाका राजनीतिक सल्लाहकार राजन भट्टराई अहिले कम्बोडियामा छन्। यो संयोग मात्रै हो कि के हो भन्ने आशंका पनि उब्जिरहेछ,
अब यो दुइटै कुरा हुनसक्छ, चितुवा पनि कराउने सिँगारी पनि हराउने, दुइटै कुरा हुनसक्छ। र फेरि म
या त्यहाँ केही न केही भएर पनि त्यो गएको पनि हुन सक्यो।
ठिकै छ, हामी कुरा गरौँला। मैले चाहिँ के निवेदन गरेँ भने जनजागरण अभियानका के भयो, राजन भट्टराई भन्ने मानिस यो जनजागरण अभियान भनेर तपाईँले कसको विरुद्धमा गर्न खोजे? तपाईँ सत्ताधारी दल, देशमा भ्रष्टाचार भयो, व्याभिचार भयो, अनैतिक भयो, ठगी भयो, चोरी भयो, लुट भयो, खसोट भयो, सहकारी ठगी भयो भने यो सम्पूर्ण कुरा समाधान गर्ने तपाईँ राज्य हो कि होइन? सत्ताधारी पार्टीले जनजागरण अभियान गर्ने भनेपछि यो देशमा कसले राज्य चलाएको छ? सैद्धान्तिक कुरा। किनभने तपाईँ आफै सम्पूर्ण राज्य सत्ताको जिम्मेवारी लिएर बस्ने, तपाईँ आफै जनजागरण अभियान चलाउने। उदाहरणको लागि नेपाली काङ्ग्रेसका मानिसहरूको विरुद्धमा पनि त यस्ता ठगी, भ्रष्टाचार, सहकारी ठगीवाला कुरा, के अरे यो भुटानी शरणार्थी खरिद बिक्री कुरा त चलाएका छन् नि, जनजागरण अभियान त छैन। तपाईँले यो सब कुरा गरेर दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जस्तो कसुर दबाउनका लागि त यो कुरा गर्नुभएको छैन। र मैले अघि पनि भने, एउटा मेडिकल व्यवसायीसँगको टसलको कुरालाई लिएर यत्रो राज्य सत्तासँग राज्य सत्ता हाँकेर बसेको राजनीतिक दलले प्रतिशोधको भावनाले काम कार्यवाही गर्ने त्यो कुरा पनि त होइन। बालेन शाहको कुरा गर्नुहोस्। यस कारणले गर्दा नेकपा एमालेको सङ्कीर्णता, निकृष्टता छँदैछ आफ्नो ठाउँमा, तर यो जनजागरण अभियान नै विधिको शासन, लोकसम्मति अनुकूल शासन चलाउने, हामी दुई तिहाईको सरकार भन्ने, अनि त्यसको प्रधानमन्त्रीको दलले यो काम कार्यवाही गर्ने, यो नै लोकतन्त्रको विरुद्धको कुरा हो।
अराजकता र भ्रमको खेतीको अन्त्य गर्न, स्थिरता र समृद्धि र सरकारले गरेका राम्रा कामको प्रचार गर्न भनेर जनजागरण अभियान एमालेको तर्फबाट त्यो बनाइछ।
हो। अब अराजकता र भ्रम, अराजकता कसले गर्यो? अहिले यहाँ सहकारी पीडितको आन्दोलन हुँदाखेरि मार लाठी चार्ज गर्यो प्रहरीले। यहाँ अराजकता कसले गरे? तपाईँ आफ्नो यो म पीडित भएँ भन्न पाउनुहुन्छ कि पाउनुहुन्न? अनि सरकारले गरेका राम्रा काम प्रचार गर्न, बाबा संसारलाई थाहै छैन तपाईँको राम्रो काम, तपाईँले राम्रो गरिस् भन्दैमा हुन्छ? नभए राम्रो काम गरेर छ भने तपाईँले प्रचारै गर्नु पर्दैन। सरकारले राम्रो काम गर्यो, के चाहिँ राम्रो काम, के चाहिँ असल काम सरकारको काम? यस कारणले गर्दाखेरि अब के यो डेडिकेटेड ट्रङ्क लाइन एकदम राम्रो काम गरे सरकारले? त्यो अस्ति असोज 11-12 गते आएको बाढी पीडितमा मैले त जनताले टिप्पणी गरेको हेरिराखेका थिएँ। होइन, अब घर घरमा रेल गर्ने के धारा धारामा पानी भनेको बागमती त एकदम घर घरमा पसिदिएर जनतालाई त पवित्र पारेको केपी शर्मा ओलीजीको त्यो त कथन पुरा भयो नि भने त्यही भन्न खोजेको होइन। भने तपाईँको असल कामका लागि राज्य सत्ताको सम्पत्ति खर्च गरेर के गर्न खोजे? यसैले गर्दा यो तपाईँको जनजागरण अभियान जे भन्नुभएको छ, यो वास्तवमा लोकतान्त्रिक पद्धतिमा तपाईँ आफू सत्तामा बसेर तपाईँ अराजकता र भ्रमको खेती भन्ने भने त ऊ भ्रम छर्नु भएको छ त दुर्गा प्रसाईलाई पक्रिहाल्नुभयो त, कार्यवाही गर्नुहोस्। भ्रम हो कि होइन त्यहाँबाट थाहा हुन्छ। र तपाईँको विरुद्धमा चाहिँ अब कसले छानबिन गर्ने त? अघि पनि हामीले कुरा त गरिसक्यौँ। यस कारणले गर्दाखेरि जनता जब सम्पूर्ण जनता सरकारको यो गतिविधिसँग विरुद्धमा छन् भने तपाईँले पार्टीका 1 लाख कार्यकर्ता कसको साधन स्रोत शक्तिमा तपाईँ ल्याउनुहुन्छ, कसको विरुद्ध भनेको? त्यसैले यो आफै अन्यथा। र अहिले जुन तपाईँको यो आन्दोलन सञ्चालन गर्ने मान्छे थियो, दुर्गा प्रसाईलाई पक्राउ गर्ने बित्तिकै तपाईँले राजन भट्टराई भन्ने मान्छेलाई कम्बोडिया नै किन पठाउनु पर्यो? कम्बोडियामा त सायद राजा छन् क्या र नरोदम सिहानो। यो गणतन्त्र काम नलाग्ने भयो, अब राज संस्थै चाहिन्छ, त्यसैले प्रदर्शन पनि राजदरबार अगाडि गर्ने होइन, यो राज्य सत्ता नै ठिक हुने रहेछ भन्न खोज्नु भएको कि होइन? यो राजन भट्टराई भन्ने मान्छे गयो भने चाहिँ मैले अथवा दुर्गा प्रसाईले भने बमोजिम यो स्मार्ट एक्जिएटा भन्ने टेलिकममा लगानी सगानी आदि इत्यादि गरेको कुरा रहेछ भने पनि अब सार्वजनिक भयो, तपाईँले लुकाएर लुक्दैन। होइन भनेदेखि तपाईँले मुद्दा चलाउनु भएको छ, त्यो काम कार्यवाही गर्नुहोस्। अझै होइन भनेदेखि तपाईँ सत्तामा बसेर तपाईँ यो प्रदर्शन, मलाई लाग्छ सत्ताधारी दलले यो काम कार्यवाही गर्नु यो वास्तवमा सत्ताकै दुरुपयोग हो। र अर्को कुरा, तपाईँहरूले अस्ति भर्खरै कार्यकारी समिति, कार्य सम्पादन समिति जस एउटा के समिति बनाउनु भयो, शेरबहादुर देउवा र केपी शर्मा ओलीको अध्यक्षतामा, के दुईटा प्रधानमन्त्री छन् नि? त्यो बैठक बस्यो भने त्यसको अध्यक्षता शेरबहादुरले गर्नुहुन्छ कि केपी शर्मा ओलीले गर्नुहुन्छ? अनि मुलुकको कार्यकारी प्रमुख अथवा कार्यकारी मन्त्री परिषद छँदैछ, त्यो कार्य सम्पादनको लागि अर्को मान्छे चाहिन्छ, ए अर्को कमिटी तपाईँ आफै बनाएर अराजकता भ्रष्ट चाहिँ तपाईँ गर्दै हुनुहुन्छ। अनि होइन मैले गरेको काम कार्यवाहीमा अराजकता गर्नेका लागि आन्दोलन, तपाईँको यो काम नै अराजक हो। यसैले यो तपाईँले यो जे प्रदर्शन गरे भन्दै हुनुहुन्छ त्यो सत्ताधारी शक्तिले गर्ने काम होइन। यो सैद्धान्तिक आचरण, धारणा, दृष्टिकोण, मान्यताको पनि खिलाफ छ।
सहकारी पीडितहरू जो आफूले राखेको बचत रकम फिर्ता गर भन्दै सडकमा छन्, आन्दोलनमा छन्, उनीहरूलाई दबाउन प्रहरी परिचालन पनि गरिरहेछ, त्यहाँ कतिपय घाइते पनि भइरहेछन्। यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नुपर्छ? केही मान्छे समात्या पनि छन्।
यो त अराजकताको सीमा हो। तपाईँ आफ्नै पार्टीको मान्छे संसदको सार्वजनिक लेखा समितिको अध्यक्ष ऋषिकेश पोखरेल, तपाईँ आफै सत्ताधारी धनराज गुरुङजी तपाईँकै पार्टीको उपाध्यक्ष, तपाईँहरूले नै सहकारी ठगी गर्ने, इच्छाराज तामाङ तपाईँकै पार्टीको मान्छे लगायतका नेकपा एमालेका जति त यो सहकारी ठगीमा मुचिएकाहरू कोही छैन रहेछन् नि। अनि त्यसले गर्दाखेरि अहिले यो सहकारी ठगीमा जति मान्छेहरूको नारा जुलुस भएको होला, के यो नेपाल प्रहरीका घर परिवार, आमा बुवा, दाजु भाइ बहिनी, ज्वाइँ जेठान, माइती मावली, ससुराली छैनन् होला? यो हजारौँ हजार जनता पीडित भएकोमा अनि तिनै पीडितको पैसा खाने अनि तिनैका भाइ छोराले चाहिँ तिनै पीडितको नाउँमा नारा जुलुस गर्नेलाई लाठी हान्ने, यो जस्तो अराजकता, यो जस्तो भ्रष्ट, यो जस्तो अपराधी त अर्को कामै हुँदैन।
रवि लामिछानेलाई जुन पोखरा रूपन्देही हुँदै अब काठमाडौँ ल्याउने पनि तयारी गर्दैछन्, स्वर्ण लक्ष्मीमा पनि उनले रकम अपचलन गरेको भन्ने विषय पक्राउ पुर्जी नै जारी भइसक्यो। यो विषयलाई कसरी हेर्नुपर्छ? सहकारीको प्रकरण अनुसन्धान त समिति नै बन्यो, उनलाई छानबिन गर्नलाई भनेरै समिति बन्यो, त्यसका बावजुद पनि यो पालैसँग पक्राउ पुर्जी जारी भइरहेछ नि।
यो मैले धेरैचोटि भने आम सञ्चारको साथीहरूले कुरा बुझ्नु नै भएन। अझै पनि यो कुरामा कति जवाफ दिने भन्ने पनि भइसक्यो। चितवनमा भएको कसुरको अनुसन्धान पोखरामा हुन्छ, पोखरामा भएको कसुरको अनुसन्धान भैरवामा हुन्छ, भैरवामा भएको कसुरको अनुसन्धान काठमाडौँमा हुन्छ, काठमाडौँमा भएको कसुरको अनुसन्धान रूपन्देही के अरे ललितपुरमा हुन्छ। तपाईँले 10 ठाउँ कसुर गर्नुभएको छ भने 10 ठाउँ अनुसन्धान गर्नु परेन।
यो स्वाभाविक प्रक्रिया हो।
एकछिनलाई मान्नुहोस् न, एकैछिन समयको लागि क्षमा चाहौँ। अपराधमा अनुसन्धान गर्नको लागि तपाईँले पोखराको अनुसन्धान अधिकारीलाई सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, किर्ते, सङ्गठित अपराधमा छानबिन गर्नलाई कानुनले जे म्याद दिएको थियो उच्चतम सम्पत्ति शुद्धिकरणको लागि 90 दिनसम्म थुनामा राख्न पाउने। अब त्यो सम्पत्ति शुद्धिकरण त गोर्खा मिडियामा गएको पैसा त भैरवाबाट पनि गएको रहेछ नि। अब त्यहाँ चाहिँ सम्पत्ति शुद्धिकरणमा 90 दिन अनुसन्धान गर्न नपाइने, त्यसै गरेर चितवनमा नपाइने, त्यसै गरेर काठमाडौँमा नपाइने। यसैले मैले भनेको छु, यो जतिवटा ठाउँको सम्पत्ति गोर्खा मिडियामा आएको छ त्यसको अनुसन्धान गर्दा सम्पत्ति शुद्धिकरण ऐन 2064 पोखराको चाहिँ सहकारी ठगीमा यो लागू हुने, काठमाडौँको ठगीमा चाहिँ लागू नहुने त होइन नि। त्यसैले मलाई लाग्छ यो 5 ठाउँमा गर्दा त 90 दिनले गर्दा त 5 9 45, 450 दिन त यसै हुने भयो। र किन हुने भयो? कानुन यही हो। होइन भने तपाईँले पोखरामा अपराध गर्नुभएको छ, काठमाडौँमा अपराध गर्नुभएको छ, अनि पोखरामा छानबिन गर्ने बित्तिकै काठमाडौँको छानबिन टुङ्गियो त। फेरि पनि कुरा सुरुमै पुग्यौँ हामी, छानबिन गर्नलाई त फेरि पनि अदालतले पक्राउ पूर्जी अनुमति त दियो, किनभने अब काठमाडौँको अनुसन्धान अधिकारीले अझ छानबिन गर्नु पर्यो। ठहर्छ ठहर्दैन, हुन्छ हुँदैन, भोलि कस्तो अभियोग पत्र बनाउँछ बनाउँदैन त्यो पछिको कुरा भयो, तर कानुनको मार्ग चाहिँ त्यही नै।
भोलि पनि फेरि उनको म्याद 13 दिन थपिएको सकिँदैछ। कतिपयले म्याद थपिन्छ या छुट्छन् उनी भन्ने किसिमको एक किसिमले दुविधा जस्तो पनि छ। यता पक्राउ पर्ची पनि जारी भएको छ। के देख्नुहुन्छ यो विषयमा?
अब आज मैले सुन्दै थिएँ आम सञ्चारमा, यो सहकारी अझ जे जे प्रकरणमा रवि लामिछानेलाई कार्यवाही गरिएको छ, ए हामी त रवि बाँचुन्जेल नमरुन्जेल हामी यही गर्छौँ, हामी जिन्दाबाद मुर्दाबाद भनिरहन्छौँ भन्थे। मैले धेरैचोटि आम सञ्चारमा भने, यो नेपाल सरकारले त गिरफ्तार गरेको 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष लाग्नुपर्छ। मुद्दा हेर्ने अधिकारीले थुनामा राख्न उचित छ भन्यो। को भन्यो त्यो मुद्दा हेर्ने अधिकारी? अदालत। अदालतले गरेको निर्णय सरकारलाई मुर्दाबाद भनेर तपाईँ तलमाथि गर्नुहुन्छ भने न्यायालय किन चाहियो? तर आज त तपाईँहरू भन्नुभयो अब हामी न्यायालयको विरुद्धमा, यो त न्यायालयको निर्णयको विरुद्ध पो हुने रहेछ भनेर तपाईँलाई बल्ल महिना दिन पुगेपछि चेताउँदैछ होइन? त्यतिखेर त फेसबुकमा आनन्द गाली गर्नुहुन्थ्यो, अहिले के भयो? त्यसैले तपाईँलाई छानबिन गर्नलाई न्याय निष्पादन गर्ने निकायमा पुर्याइदियो भने त तपाईँलाई कसुर अभियोगबाट सफाई पाउने ठाउँमा पुर्यायो नि, होइन? यत्तिकै छोड्ने हो भने त तपाईँ सधैँ अभियुक्त, सधैँ सहकारी ठगी, सधैँ सङ्गठित अपराध। त्यसैले अदालतलाई इन्साफ गर्ने कुरामा मार्ग अवरोध गर्ने कुरा त भएन। अब अहिले फेरि अस्वाभाविक सम्पत्ति रविजीको खातामा देखियो भन्ने कुरा आइराखेको छ, अमेरिका पठाएको छ कोनि के भने।
मनी लन्ड्रीमा नि उनलाई मुद्दा चल्ने भन्ने हुन्डी कारोबार
अनि अब यो अस्वाभाविक सम्पत्ति त्यसको जानकारी गर्नुपर्छ कि पर्दैन? अनि होइन यो त जीबी राई पो जान्दछ त, म त्यो सहकारी ठगीमा छु र भने। तपाईँ सहकारी ठगीमा पनि हुनुहुन्न, जीबी राई नै जान्दछ, ठिकै छ। तपाईँले अमेरिका पठाएको पैसा चाहिँ कहाँबाट आएको त? तपाईँ त एउटा आम सञ्चारको एउटा सिद्धहस्त व्यक्तित्व, राम्रो व्यक्तित्व हो भनेदेखि त्यो सम्पत्तिको स्रोत र तपाईँले पठाउने माध्यम चाहिँ के त? यसकारण मैले के भने यो देशका चाहे अहिले दुर्गाजीवाला कुराहरूले गर्दाखेरि चाहे आफूलाई अभियन्ता भनुन्, आफू ब्याङ्कबाट अर्बौँ लोन लिने अनि के अरे यो ब्याङ्कबाट पीडितहरूलाई लोन नतिर कोनि के नगर भनेर क्युआर कोड पठाउने र चन्दा उठाउने, कति क्युआर कोडबाट पैसा उठाउनु भयो होला? अनि ब्याङ्कले कसको ब्याज माफ गर्यो? तपाईँले उठाएको चन्दा त खर्च भयो र त्यो तपाईँको पनि यो स्रोत कहाँबाट आइरहेछ? तपाईँ आफै यत्रो ऋणी हुनुहुन्छ, 1 करोड 11 लाख त एउटा प्रमाण जुटाउन खर्च गर्न सक्नुहुन्छ, त्यसको जवाबदेही दिनुपर्छ कि पर्दैन? अर्कालाई मात्रै भन्ने। यसै गरेर रविजीले पनि दिनु पर्यो। अनि अहिले कम्बोडिया गयो भनेर केपी शर्मा ओलीको यो राजन भट्टराईवाला कुरा हामीले जे गर्यौँ, केपी शर्मा ओलीले पनि दिनुपर्छ। जनतालाई सुसूचित त गर्नु पर्यो। भोलिको आन्दोलनमा उहाँले यो कुरा भन्ने कि नभन्ने त? भन्नु पर्यो नि, मेरो नाउँमा अथवा मेरो हाम्रो पार्टीको अध्यक्षको नाउँमा यो कुरा उठ्यो, यो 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 स्मार्ट एक्जिएटा भन्ने टेलिकममा हाम्रो लगानी छैन, त्यो 21 करोड डलर भनेको कुरा चाहिँ हावा हो, त्यो फेक हो भनेर प्रमाणित गर्नुहोस् न। अनि तर तपाईँ चाहिँ हिजो चाहिँ राजालाई कानुन लागेन भनेर गणतन्त्र ल्याउने भन्ने, अनि अहिले तपाईँलाई चाहिँ कानुन नलाग्ने। हिजो त्यही राजाले र यही राजा ज्ञानेन्द्रले भ्रष्टाचारको विरुद्ध छानबिन गर्नलाई शाही आयोग बनाउँदा राजैले नियुक्ति गरेका न्यायाधीशले त्यो शाही आयोग असंवैधानिक हो भनेर खारेज गरिदियो। ज्ञानेन्द्रले त न्यायाधीशहरू त निकालेनन्। अनि अहिले तपाईँहरू भने के गर्नुहुन्छ? यस कारणले कसुरको दायरामा तपाईँ पदमा हुनुहुन्छ भन्ने कुराले तपाईँले पनि उन्मुक्ति पाउने होइन, तर तपाईँको कतै कसैसँग प्रतिस्पर्धा छ भनेर कसैको इज्जत, मान, प्रतिष्ठा, चरित्रमा कृत्य अस्वाभाविक लिखत कागजहरू तपाईँले पनि भन्ने होइन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।